प्रतिनिधि सभाको बैठकमा विभिन्न दलका सांसदहरूले समसामयिक विषयमा आ-आफ्ना धारणा राखेका छन्। बैठकमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले यसअघिको संसद कंग्रेस, एमाले र नेकपाका शीर्ष नेतृत्वको निवासमा बन्दी बनाइएको सिद्धान्त कमजोर बनेको टिप्पणी गर्दै अब त्यस्तो नहुने बताउनुभयो। अहिले नेपालले दक्षिण एसियाकै उत्कृष्ट सदन पाएको उल्लेख गर्दै संस्कार, संस्कृति र सिद्धान्त अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। सदनमा मन लागे सहभागी हुने र मन नलागे सहभागी नहुने चिया चौतारी जस्तो बनाइनु नहुने भन्दै झाले सबैको ध्यानाकर्षण पनि गराउनुभयो।
आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले एक्सनका नाममा स्टन्ट गरेर समय बर्बाद नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले विगतमा जस्तै स्टन्ट गर्दै जेनजी पुस्ताको भावना अनुसार अगाडि बढ्न नसकिने भन्दै उहाँले जेनजी पुस्ताले व्यवस्थाको विरुद्धमा नभई अवस्थाको विरुद्ध विद्रोह गरेको तर्क गर्नुभयो।
ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गर्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारले विदेशी ऋण लिन गरेको निर्णयप्रति आपत्ति जनाउनुभयो। सरकारले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट ऋण लिन गरेको निर्णयको विरोध गर्दै उहाँले कुन संसदीय समिति, नीतिगत बहस र कुन आवश्यकताका आधारमा यो निर्णय गरियो भन्दै प्रश्न गर्नुभयो।
अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
प्रतिनिधि सभाको बैठकबाट तीनवटा अध्यादेश स्वीकृत भएका छन्। आज बसेको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश पेश गर्नुभएकोमा सर्वसम्मतिले स्वीकृति भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बस्नेछ।